जुध्ने भयो स्वस्तिमा खड्का र पूजा शर्माको फिल्म कार्तिक 8 गते। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। केही समय यता पूजा शर्मा र स्वस्तिमा खड्काको एकदमै धेरै चर्चा भइरहेको छ। स्वस्तिमा खड्काले एक प्रोग्राममा 20 लाख पारिश्रमिक लिन सक्नेले 50 लाखको रिटर्न दिन सक्नुपर्छ भनेर भनेको कुरा पूजा शर्मालाई नै भनेको हो भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र स्वस्तिमा खड्काको एकदमै धेरै चर्चा भइरहेको छ भने यो चर्चा सेलाउन नपाइकन अब कार्तिक 8 गते पूजा शर्मा र स्वस्तिमा खड्काको फिल्म जुध्ने भएको छ र यो कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहेको छ। कार्तिक 8 गते कसले मार्ला बाजी भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहेको छ। कार्तिक 8 गते पूजा शर्माको नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म रिलिज हुँदैछ भने त्यसै गरी स्वस्तिमा खड्काको घामट सेरे पनि रिलिज हुनुभएको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र पोइपरु काले फिल्ममा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ भने घामट सेरेमा हामीले स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्मा र स्वस्तिमा खड्काको एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि कार्तिक 8 गते कसको स्टारडम कति हो भन्ने पनि देखिने भएको छ, जुन कुरो पनि पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। अब चर्चा गरौँ स्वस्तिमा खड्काको बारेमा। स्वस्तिमा खड्काको यो वर्ष पहिलो फिल्म हजार जुनीसम्म फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको यतिखेर गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि हजार जुनीसम्म फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने हजार जुनीसम्म फिल्म रिलिज हुनको लागि मात्र 5 दिन बाँकी रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा स्वस्तिमा खड्का, आर्यन सिग्देल, प्रियङ्का कार्की, अनुभव रेग्मी, सञ्जिता लुइटेल, सोलन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको छ। पछिल्लो समय विकास राज आचार्यले डाइरेक्सन गरेको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि हजार जुनीसम्म फिल्म पनि एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म यही साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब यो फिल्म रिलिज हुनको लागि मात्र 5 दिन बाँकी रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म रिलिज भइसकेपछि स्वस्तिमा खड्का अर्को नेपाली कथानक चलचित्र घामट सेरे फिल्ममा व्यस्त हुने देखिरहेको छ। घामट सेरे फिल्मको अब ट्रेलर चाँडै नै सार्वजनिक हुने बताइएको छ। नेपाली कथानक चलचित्र घामट सेरे फिल्म कार्तिक 8 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। घामट सेरे फिल्ममा हामीले मुख्य भूमिकामा निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको पनि एकदमै धेरै चर्चा पनि भइरहेको छ। तर कार्तिक 8 गते पूजा शर्माद्वारा अभिनीत चलचित्र पोइपरु काले फिल्म पनि आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय स्वस्तिमा खड्का र पूजा शर्माको एकदमै धेरै चर्चा पनि भइरहेको छ। केही समय पहिला पनि पारिश्रमिकको कारणले पनि एकदमै धेरै चर्चा भइरहेको थियो। उक्त चर्चा सेलाउन नपाइकन फेरि फिल्म जुध्ने चर्चा फेरि भइरहेको छ। कार्तिक 8 गते स्वस्तिमा खड्का र पूजा शर्माको फिल्म जुध्ने भएको छ। कसले मार्ने भयो बाजी भन्ने कुरो पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। अब कार्तिक 8 गते स्वस्तिमा खड्का र पूजा शर्मा मध्ये कसको क्रेज कति भन्ने कुरो पनि कार्तिक 8 गते देखिने भएको छ, किनभने कार्तिक 8 गते स्वस्तिमा खड्का र पूजा शर्माको फिल्म जुध्ने भएको छ। स्वस्तिमा खड्काले नेपाली कथानक चलचित्र होस्टेल रिटर्नबाट डेब्यू गरेको हो भने hostel return film superhit साबित भएको थियो। त्यसपछि छक्का पन्जा 2मा हामीले स्वस्तिमा खड्कालाई देख्न पाएका थियौँ। छक्का पन्जा 2 पनि सुपरहिट साबित भएको थियो। त्यसपछि हामीले स्वस्तिमा खड्कालाई नाइना भन्नु 5 फिल्ममा देख्न पाएका थियौँ भने नाइना भन्नु 5 फिल्म पनि सुपरहिट साबित भएको थियो। हालसम्म स्वस्तिमा खड्काको लगभग 3टा फिल्म सुपरहिट साबित भएको छ भने बाँकी फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। अब स्वस्तिमा खड्काको ब्याक टु ब्याक दुईटा फिल्म आउनु भएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म, त्यसै गरी घामट सेरे। अब यी दुईटा फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउने हो त्यो भने भोलिको दिनमा फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले अत्यधिक रूपमा मन पराउनु भएको नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त पूजा शर्माको। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै डिमान्ड र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा पनि हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पूजा शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो नेपाली कथानक चलचित्र रामकहानी। रामकहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो। रामकहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले पूजा शर्मालाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि रामकहानी फिल्म सुपरहिट साबित भइसकेपछि पूजा शर्माको पारिश्रमिक एकदमै धेरै हाई भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गर्ने बेला पूजा शर्माको पारिश्रमिक 10 लाखको हाराहारीमा रहेको थियो भने रामकहानी फिल्ममा अभिनय गरिसकेपछि पूजा शर्माको पारिश्रमिक बढेर 15 लाखको हाराहारीमा पुगेको थियो। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म खेल्नको लागि पूजा शर्माको पारिश्रमिक 15 लाखभन्दा माथि रहेको थियो भने सम्हालिन्छ कहिले मन फिल्म खेलिसकेपछि पूजा शर्माको पारिश्रमिक यतिखेर एकदमै धेरै हाई भएको छ। पूजा शर्माको पछिल्लो समय पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा पनि भइरहेको छ। यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउनु भएको छ। नेपाली कथानक चलचित्र पोइपरु काले, सम्हालिन्छ कहिले मन, त्यसै गरी म यस्तो गीत गाउँछु 2। पछिल्लो समय यी तिनटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यतिखेर पूजा शर्माको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको फ्यानहरू यतिखेर पूजा शर्माको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने केही समय पहिला नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म भाद्र महिनामा आउने भनेर एकदमै धेरै चर्चा भने भइरहेको थियो। त्यसपछि सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि आउँछ भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। तर यतिखेर नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि आउन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरूले सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि केही समय कुर्न पर्ने देखिरहेको छ भने अब पूजा शर्माको चाँडै नै नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यतिखेर पूजा शर्माको लगभग 14 महिनापछि नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म आउनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म हेर्नको लागि एकदमै धेरै आतुर भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्मले बम्पर कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र पोइपरु काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको छ। पछिल्लो समयको सबैभन्दा महँगो जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई पनि देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्म एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने सोही डेटमा अर्को नेपाली कथानक चलचित्र घामट सेरे पनि रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र घामट सेरे फिल्ममा हामीले स्वस्तिमा खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ। केही समय यता स्वस्तिमा खड्का र पूजा शर्माको एकदमै धेरै चर्चा भइरहेको थियो। स्वस्तिमा खड्काले एउटा प्रोग्राममा 20 लाख पारिश्रमिक लिन सक्नेले 50 लाखको रिटर्न दिनुपर्छ भनेर एउटा प्रोग्राममा भनेको कारणले गर्दाखेरि स्वस्तिमा खड्का र पूजा शर्माको एकदमै धेरै आलोचना भइरहेको थियो। उक्त कुरा सेलाउन नपाइकन अब स्वस्तिमा खड्का र पूजा शर्माको फिल्म कार्तिक 8 गते जुझ्ने भएको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। अब कार्तिक 8 गते पूजा शर्मा र स्वस्तिमा खड्का मध्ये कसको क्रेज कति छ भन्ने कुरो कार्तिक 8 गते फिल्म रिलिज भएपछि थाहा हुने भएको छ। पछिल्लो समय हामी पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै देख्न सक्छौँ। विशेष गरेर पछिल्लो समय पूजा शर्माको फ्यान फलो एकदमै धेरै हाई हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माद्वारा अभिनीत चलचित्र पोइपरु काले फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ।
हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र कार्तिक 8 गते दुई नेपाली कथानक चलचित्र जुत्ने भएको छ, घामर्द सेरे त्यसै गरी पोइ पर्यो काले। यी दुईटा फिल्ममध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, कुन फिल्मले बाजी मार्छ जस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हस् त धन्यवाद।